राजधानीमा तपाईहरूले शक्ति प्रदर्शन गर्नुपर्ने बेला हो यो। नत्र भने तपाईहरूको यो सरकारले तपाईहरूको समस्या सुन्ने अवस्था छैन। मैले उदाहरण दिएँ, दण्डहीनतामा सरकार छ, सरकारले दण्डहीनताको आधारमा आफ्नो आयु लम्बाइरहेको छ। यिनीहरूले अदालत कब्जा गरेको छ, सबै राज्य संयन्त्रहरू कब्जा गरेको छ। त्यसकारण त्यति सजिलै तपाईहरूको न्यायको सुनवाई हुन सक्ने अवस्था छैन। घाउमा राहत त मिल्ला, तर तपाईहरूको रगत उम्लिन्छ। यो देश देशको रूपमा चलेको छैन, यो देश माफियाहरूले चलाएको छ, यो प्रमाण हो। आफ्नो निक्षेपमा राखिएको पैसा सहकारी सञ्चालकहरूले लुटेर, सहकारी सञ्चालन गराउनेहरूले लुटेर लगिसके पछाडि सरकारले कानुनको प्रयोग गरेर फिर्ता दिन नसकेको पीडाको समस्या, त्यो समस्यालाई सबै आम नेपालीहरू समक्ष बाँड्नका लागि तपाईहरू यहाँ आउनु भएको छ। र त्यही कुराको सन्दर्भमा कानुनको पाटो के छ, राज्यले के गर्न सक्छ, गरिराखेको छ वा छैन, त्यस कुरालाई केही जानेका कुराहरू र मैले तपाईहरू जस्तै मान्छेहरू जो मेरो अभियानमा आउनु भएको छ, उहाँहरूले आफ्नो समस्या देखाइसके पछाडि त्यो समस्याको समाधान गर्नुपर्ने कानुनी निकायका मान्छेहरूले समस्याको समाधान गर्नेतर्फ कतिको जाँगर देखाएको छ वा छैन, वा त्यसमा हेलचक्राइ गरेको छ, वा तपाईहरूको घाउमाथि फेरि पनि नुनचुक छर्ने काम गरेको छ, ती सबै कुराहरू मैले देखेको छु र भोगेको छु। त्यो केही म बाँड्न आएको छु। यो तपाईहरूको समस्या यो हृदय विदारक छ। एकजना आमा रोएर जानुभयो, अरू दिदीहरू आउनुभयो, तिनैजना रोएर जानुभयो। त्यो सम्झिँदाखेरि सायद मैले पनि त्यति राम्रोसित त्यहाँ बोल्न नसकौँला, किनकि यो देश आक्रान्त छ। हामीहरू पहिलादेखि नै यो लडाइँमा छौँ। अनि यो देशलाई आक्रान्त पार्ने एउटा महत्त्वपूर्ण कडी, एउटा अध्याय, त्यो पक्कै पनि खाएर नखाएर जम्मा गरेको पैसा तपाईहरूले दुःख जिलो गरेर आफ्नो परिवारको व्यवहार सञ्चालन गर्नको लागि, बच्चा बच्चीको परवरिशका लागि जम्मा गर्नुभएको पैसा जसरी लुटिएको छ र त्यसमा कानुन जसरी उदासीन भएर बसेको छ र तपाईहरूले आफ्नो परिवारजनको उपचार गर्नका लागि पनि त्यो पैसा फिर्ता पाउन सक्नुभएको छैन र परिवारजनका प्रियजनहरू गुमाएर बस्दाखेरि पनि राज्य संवेदनहीन अवस्थामा बसेको छ। त्यसकारण यो कसरी र किन, यसका लागि के गरिनु पर्दछ भनेर मैले देखे जानेका कुराहरू हाम्रो अभियानको तर्फबाट हामीले यसलाई कसरी लिएका छौँ त्यो म तपाईहरूसित बाँड्न यहाँ उपस्थित भएको छु। यो समस्या दण्डहीनताको एउटा नमुना हो। हामी दण्डहीनता भनेर यो भनेको के हो भने सबै नेपालीहरूले बुझ्ने गरेर म के भनौँ भने दण्डहीनता भनेको कानुन छ, कानुन उल्लङ्घन गर्नेलाई त्यो कानुनले सजाय हुन्छ भन्छ, तर कानुन छ, त्यो कानुन उल्लङ्घन हुने काम भइराखेको छ। तपाईँको पैसा सहकारीले जम्मा गरेर लिएको छ, त्यही जम्मा गरेर राख्ने सहकारीका सञ्चालकहरूले वा सञ्चालक सम्बद्ध उसका नातागोता वा राजनीतिक व्यक्तित्वहरूले त्यो पैसा बेतरिकाले लिएर गएको छ र तपाईँहरूलाई फिर्ता दिँदैन। कानुनले उसलाई समाउनु पर्ने हो, कानुनले उसलाई तुरुन्त दण्ड हुनुपर्ने हो। त्यो कानुन हामीसित छ। भलै सहकारी कानुन कस्तो छ त्यो म बिस्तारै आउँछु। मलाई लाग्छ अलिकति समय बढी दिनुहोला कुशलवजीले, मैले अनुमति माग्दैछु पहिल्यै, किनकि मैले यो कुरा तपाईँहरूलाई सेयर गर्नु छ, तपाईँहरूलाई जानकारी दिलाउनु छ, कानुन कस्तो छ त्यो सबै कुराहरू। र यो दण्डहीनता भनेर मैले किन भने कानुन छ, भएको कानुन अनुसार पनि यिनीहरूलाई कारवाही हुँदैन, भइराखेको छैन, अनि तपाईँहरू निरीह भएर बसिराख्नु परेको छ। र त्यो कानुनले के भन्छ भने कानुनले यो वास्तवमा बैंक सरहको कानुन हुनुपर्ने हो, त्यो छैन, सहकारी ऐन। त्यो किन कसरी कस्तो हुनुपर्थ्यो त्यो नभएको कारणले अहिलेको समस्या कसरी समाधान हुन सक्ला वा नसक्ला म अलि पछि आउँछु। म दण्डहीनतामा आउँदै थिएँ र सहकारीको समस्या, तपाईँहरूको समस्या दण्डहीनताको एउटा ज्वलन्त उदाहरण हो मैले भनिराखेको थिएँ। तपाईँहरूलाई अलिकति राहत दिने कुरा होला, पैसा नपाएको पीडामा त अरू सैद्धान्तिक कुराहरू गरेर तपाईँहरूलाई के पो राहत होला र, तर पनि हाम्रो सहकारीको क्षेत्रमा मात्रै यो व्यथिति भएको भन्ने तपाईहरूको त्यो बुझाइ हुन सक्छ, त्यो होइन, त्यो होइन। म भन्दैछु तपाईहरूलाई, दण्डहीनता सहकारीमा छ। दण्डहीनता, म यो कालो कोट लाएर सिधै अदालतबाट आएको हुँ। अदालतबाट पनि कुन मुद्दाबाट आएको हुँ त्यो पनि तपाईहरूलाई म जानकारी गराइहाल्छु। मेरो अभियानकै तर्फबाट र अरू केही कानुन व्यवसायी जागरुक साथीहरूबाट अस्ति भर्खर यो भ्रष्टाचारको रूप बदलेर जग्गा लेनादेना गर्ने भ्रष्टाचारको रूपमा ढल्ने हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यू, जसले ललिता निवासको जग्गा प्रकरणको मुख्य योजनाकार भनेर विशेष अदालतले कसुरदार ठहराइसकेको, अपराधी ठहराइसकेको व्यक्ति, उहाँको अन्तिम किनारा लाग्न बाँकी छ। विशेष अदालतले गरेको फैसलालाई नउल्ट्याउँदासम्म उहाँ अपराधी नै हो, उहाँलाई घोषित गरेको छ। मिनबहादुर गुरुङजी, उहाँले दान दिनुभएको किर्तिपुरको जग्गाको विषयमा यो भ्रष्टाचारको अर्को रूप हो भनेर हामीले मुद्दा दायर गरेका थियौँ। साथीहरू, यसलाई हल्ला नगरिकन सुन्नु होला, तपाईँहरूले सुन्न जरुरी छ। त्यो दान गरेको मुद्दाको विरुद्धमा हामीले मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गर्दाखेरि अब यहाँ पनि सुन्नुहोस् ध्यान पुर्याएर, यो अदालतमा कस्ता मान्छेहरू भरिएका छन्, भराइएको छ, त्यो तपाईँहरूले जान्न जरुरी छ। प्रशासन चलाउने मान्छेले त्यस्तो संवेदनशील मुद्दालाई दर्ता गर्न मानेन, दरपिट गरिदियो। दरपिट गरे उपरमा फेरि हामीले अर्को मुद्दाहरू उठाएर लग्यौँ। मेरो अभियानका साथी डाक्टर ज्ञान बस्नेतजी हुनुहुन्छ त्यसका लागि, र अर्को एकजना जुझारु साथी अधिवक्ता श्याम मास्के हुनुहुन्छ, र अर्को केजना साथी हुनुहुन्छ मैले नाम बिर्सेँ। उहाँहरूले फेरि अदालतमा लानुभयो। अदालतमा लगिसकेपछि अनि अदालतमा त्यो मुद्दामा बहस गर्न म गएँ। अनि मलाई लाग्छ एकल इजलासबाट माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठज्यूको इजलासबाट त्यो मुद्दा दर्ता हुनुपर्छ भन्ने आदेश भयो। र त्यो दर्ता तपाईहरूलाई चाहिने कुरा भनिराखेको छु है, अलि ध्यानपूर्वक सुन्नुहोस्। त्यो दर्ता भइसके पछाडि आज अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा छलफल थियो। तर आज के कारणले हो मैले यो मुद्दा नहेरौँ भनेर आजको इजलासले त्यो मुद्दा हेर्न इन्कार गरिसकेपछि त्यो मुद्दा सुनवाई हुन सकेको छैन र आज हामी फर्केर आएका छौँ। सायद आइतबार सोमबारतिर फेरि पनि यो मुद्दाको बहस हुँदैछ र हामी टिम नै त्यहाँ जाँदैछौँ। हामी यसरी लडिराखेका छौँ र मैले दण्डहीनताको उदाहरण दिँदैछु है तपाईँहरूलाई। के खस्यो? मैले भने सहकारीको एउटा दण्डहीनता तपाईँहरू आफै पीडित हुनुहुन्छ, भोगिराख्नु भएको छ, यहाँ कानुनको उपचार तपाईँहरूले पाउन सक्नु भएको छैन। मैले भने सम्मानित अदालत, हाम्रो न्यायालय, त्यहाँभित्र दण्डहीनता छ, तपाईँहरूलाई अचम्म लाग्छ, त्यहाँभित्र दण्डहीनता ठुलो छ। न्यायाधीशहरूले भ्रष्टाचार छ, वकिल र न्यायाधीशहरू भ्रष्टाचारमा संलग्न छन् भनेर रिपोर्ट निकाल्छ, त्यो रिपोर्ट हामीलाई लुकाइन्छ र रिपोर्ट लुकाउने अधिकारीहरूलाई कारवाही गर भनेर हामीले मुद्दा उठाउँछौँ, त्यहाँ कारवाही हुँदैन, त्यहाँ दण्डहीनता छ। प्रश्न बुझ्नुहोस् तपाईँहरूले। अनि त्यो दण्डहीनतामा कारवाही गर्न सक्ने सूचना आयोग छ। सूचना आयोगले त्यस्तो दण्डहीनतालाई प्रश्रय दिने अधिकारीहरू, अदालतभित्रका प्रशासक वा जिम्मेवार मान्छे को हो, कहिलेकाहीँ प्रधान न्यायाधीश पनि जिम्मेवार हुन सक्छ त्यसका लागि, र उहाँलाई कुनै पनि कारवाहीको सिफारिस गर्दैन। त्यो रिपोर्ट नपाएको भनेपछि नपाएको माग्नेलाई दिनै पर्दैन भन्छ। हेर्नुहोस् है, दण्डहीनता, म न्यायालयभित्रको दण्डहीनताको उदाहरण तपाईँहरूको अलिकति घाउमा मलम हाल्नलाई गरिराखेको छु, तपाईँहरूको सहकारीमा मात्रै होइन। त्यो दण्डहीनताको विरुद्धमा सूचना आयोगका विरुद्ध समेत हामीले भ्रष्टाचारको मुद्दा दायर गरेका छौँ। त्यो मुद्दा विचाराधीन छ अख्तियारमा। अनि सुन्नुहोस् है, अर्को दण्डहीनता, कानुन बनाउने निकायमा कस्तो दण्डहीनता छ त्यो पनि सुन्नुहोस् साथीहरू, हल्ला आयो। कानुन बनाउने निकाय सङ्घीय संसदको सचिवालयमा दण्डहीनता छ। सङ्घीय संसदको मुख्य सचिव पद्मप्रसाद पाण्डेले दुईटा नागरिकता लिएर बसिराखेको अवस्थामा कारवाही हुनुपर्छ भनेर हामीले सीआईबीमा मुद्दा लिन जाँदाखेरि, मुद्दा दर्ता गर्न जाँदाखेरि सीआईबीले मुद्दा दर्ता गर्दैन र सीआईबीमा मुद्दा दर्ता भएर भ्रष्टाचारको कसुरमा कारवाहीमा उभिनुपर्ने मान्छे संसद, सङ्घीय संसद सचिवालयको महासचिव छ। दण्डहीनताको तेस्रो उदाहरण मैले तपाईँहरूलाई दिएँ। अर्को दण्डहीनताको उदाहरण म दिन्छु तपाईँहरूलाई। कार्यपालिका सरकारमा दण्डहीनता छ। सरकारले मन्त्री परिषदको निर्णयबाट ललिता निवासको जग्गा व्यक्तिको नाममा दर्ता गर्ने निर्णय गर्छ। त्यो निर्णय गर्ने मान्छे त्यति बेला प्रधानमन्त्रीको हैसियतमा बस्ने माधव कुमार, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्थ्यो। उहाँलाई कारवाही हुनुपर्छ भनेर हामीले मुद्दा लग्यौँ, त्यसमा मुद्दा दर्ता हुँदैन। अख्तियारमा चाहिँ मुद्दा दर्ता भएको छ भ्रष्टाचारमा। तर त्यस्तो ललिता निवासको संवेदनशील जग्गा, सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय गर्ने मुख्य पात्र पूर्व प्रधानमन्त्रीलाई पछि हामीले भ्रष्टाचारमा मुद्दा हालिसके पछाडि दबाब स्वरूप हो वा के हो मैले यसै भन्न सक्दिनँ, तर हामी त्यसमा दबाब हाल्ने काममा चुकेका छैनौँ। मुद्दाको तहत दबाब दिँदैछौँ। त्यो दबाब हालिसकेको कारणले होला भन्छु म, तपाईँहरूले अनुमान गर्नुहोस् आफै। सीआईबीले पछि मुद्दा उठायो फेरि पनि ललिता निवासको जग्गा प्रकरणमा। त्यो मुद्दा उठाइसके पछाडि मुख्य पात्रको रूपमा रहेका माधव कुमार नेपाललाई मुद्दा चल्ने भएपछि महाधिवक्ताको कार्यालयलाई दबाब दियो। दबाब दिने मान्छे तपाईँको सहकारीमा व्यवस्था गर्ने मान्छे मध्येको एकजना त्यति बेला सरकार प्रमुख हुनुहुन्थ्यो कमरेड प्रचण्ड, पुष्पकमल दाहालजी। उहाँहरूको सरकारले दबाब दिएर ललिता निवासको मुख्य योजनाकार, निर्णयकार, जसले ललिता निवासको सरकारी जग्गालाई व्यक्तिगत जग्गा बनाउने निर्णय दुई दुई पटक गरेको छ, तीन पटक छ, एउटा निर्णय निष्क्रिय छ, दुई पटकको निर्णयले त्यो ललिता निवासको जग्गा दर्ता गरेको छ माधव कुमार नेपालले र व्यक्तिको नाममा बाँडेको छ, मासु बाँडेको जस्तो बाँडेको छ। अनौठो छ, त्यहाँ म बढी जान्नु। र त्यस्तो मान्छेलाई, मुद्दा चलाउनु पर्ने मान्छेलाई मुद्दा नचलाउने, मुद्दा चलाउने निकायका पदाधिकारी महाधिवक्ताको कार्यालयले मुद्दा नचलाउने निर्णय गर्छ। यो अर्को दण्डहीनता, चौथो दण्डहीनता। तपाईँहरूले यसलाई सिलसिलेवार ढङ्गबाट बुझ्दै जानुहोस्। तपाईँहरूको घाउमा राहत त मिल्ला, तर तपाईँहरूको रगत उम्लिन्छ। यो देश देशको रूपमा चलेको छैन, यो देश माफियाहरूले चलाएको छ, यो प्रमाण हो। त्यो राज्य कोषबाट तलब खाएर बस्ने यिनीहरू पदाधिकारी हुन् वा ठगहरू हुन्, बदमासहरू हुन्, तपाईँहरू निर्णय गर्नुहोस्। यिनीहरू सबैलाई मात्रै होइन, सहकारी ऐन जो छ नि, सहकारी ऐनको संरचना कस्तो छ भने सहकारी ऐन बनाउनेहरूले भोलि सहकारीको पैसा लुटेर जाँदाखेरि पनि हामीलाई कारवाही हुन नसक्ने, राष्ट्र ब्याङ्कले पक्राउ आदि इत्यादि त्यो भरिभराउ गराउन नसक्ने, त्यो जानी जानी त्यो ऐन बनाएको हामीले पाएका छौँ। त्यस अर्थमा सहकारी ऐन जुन समयमा बनाइयो र त्यो बनेको गलत ऐनलाई जबसम्म संशोधन गर्ने दृष्टिगोचर अहिलेका सांसदहरूले पनि पुर्याएनन्। म त देख्छु कानुनको आँखाले हामी समान हिसाब, गल्तीलाई पनि समान गल्ती गर्नेहरूलाई समान कानुनको उपचार वा कारबाहीको माग वा चाहना हामी राख्दछौँ। त्यसरी हेर्दाखेरि म के देख्दछु साथीहरू भने सांसदहरू समेत सबै जिम्मेवार छन्। यो सहकारीका नाममा, सहकारी ऐनका नाममा सहकारी संस्थाहरू गठन गर्न दिएर त्यसको कानुन बमोजिमको प्रक्रिया नपुर्याएकै अवस्थामा पनि यसलाई वर्षौँसम्म पैसा निक्षेप राख्न दिने, निक्षेपलाई अपचलन गर्न दिने काम कुराहरूमा हाम्रा प्रतिनिधि सभाका सङ्घीय संसदका सांसदहरू समेत जिम्मेदार छन्। तिनीहरूले हेर्नु पर्दैन कानुन के हो, कानुन खराब छ भने सच्याउनु पर्दैन। अहिलेसम्म के हेरेर बसेको? अहिले तपाईँहरू रुवाबासी गरेर हिँडेको कति वर्ष भयो? किन यिनीहरूले यस कुराको कुनै खोजबिन गर्दैनन्, अनुसन्धान गर्दैनन्? त्यस अर्थमा म भन्छु, कानुनको आधारमा मैले लहरको कुरा गर्दिनँ, हाम्रो अभियानको साथीहरू कसैले पनि त्यो कुरा गर्नुहुन्न। म के भन्दैछु भने साँच्चै नै कारवाहीको दायरामा ल्याउने हो भने सांसदहरू सबै कारवाहीको दायरामा आउनुपर्ने अवस्था यस मानेमा छ। यिनीहरूले यो ऐन बनाएर ऐनको आधारमा सहकारीहरू च्या उम्रे झैँ उमार्ने, पैसाहरू निक्षेप गराउने, अनि राजनीतिक पहुँच भएका मान्छे कोही त मन्त्रीहरू पनि होलान्, धनराजको नाम आइराखेको छ, अरू अरू पनि मन्त्रीहरू होलान्, नजिकका मान्छेहरू होलान्, राजनीतिमा पहुँच पुर्याउने मान्छेहरू एमालेका काङ्ग्रेसका मान्छेहरू होलान् वा अरू स्वतन्त्र दलका मान्छेहरू होलान्, कसका कसका छन् वा छैनन् त्यो तपाईँहरूले पनि जान्नुपर्ने कुरा हो। जो जो छन् तिनीहरूले पैसा लिएका बखत उठाउन नपर्ने, राष्ट्र बैंक जवाफदेही नहुने त्यस्तो किसिमको कानुन बनाउन पाइन्छ? यो जनतालाई ठग्ने सरकार, यो सरकारको तहतबाट जनतालाई लुट्ने योजनागत ढङ्गबाट सहकारी ऐन बनाएको देखिएको छ। जबसम्म यसको भरण पोषण, यसको भरण पूरण भरण कानुन बमोजिम हुने त्यो कानुनमा व्यवस्था हुँदैन र त्यो कानुनको तहत नै सहकारी संस्थाहरूको व्यवस्था गरेर यो लुट्ने र लुटाउने काम गराइएको छ। यसको लागि सरकार, यो ऐन बनिसकेपछिको सरकार सबै जिम्मेदार छ। यो ऐन बन्दाको अवस्थाको प्रतिनिधि सभा र अहिलेसम्मको प्रतिनिधि सभाका सदस्यहरू सबै जिम्मेदार छन्। यिनी सबैलाई सक्नुहुन्छ, सकिन्छ जनताको तर्फबाट भने प्रतिनिधि होइनन् यिनीहरू, ठगहरू हुन्। यिनीहरूलाई पाता फर्काएर सडकमा तानेर ल्याउन सक्नुपर्ने अवस्था कानुनले नै देखाएको छ। राष्ट्र ब्याङ्कले केही पनि गर्न सक्ने अवस्था छैन तपाईँहरूले यो पैसा नपाउँदाको अवस्थामा। यो बडा दुर्भाग्यपूर्ण अवस्था हो। मैले यो त्यसै भनेको छैन, कानुन पढेर मैले जे देखेँ त्यसअनुसार तपाईँहरूलाई सेयर गरिराखेको छु। त्यसअनुसारको मानसिकता तपाईँहरूले बनाउन जरुरी छ। मैले एउटा एभर ट्रस्टको अवस्था र सहकारीमा के भइराखेको छ त्यो मैले बताएँ र अर्को म दुई तिनवटा कुराहरूमा तपाईँहरूलाई प्रकाश पारेर म यसलाई बन्द गर्छु। कारवाहीको कुरामा आउँदैछु म। एउटा कारवाहीमा यो श्रेय बचतको सञ्चालक अध्यक्ष लोकबहादुर लिम्बू, यसलाई पक्राउ गर्ने कारवाही भएको छ, तर पनि यसलाई पक्राउ गर्न सकिएको छैन भनेर पुलिसहरूले यसमा कुनै व्यवहार यो कारवाहीलाई अगाडि बढाउन सकिराखेको अवस्था देखाएको छैन। एउटा मैले श्रेय भने, त्यसपछि अर्को छ, म हेर्दैछु कुन हो
त्यो श्रेयाको 3 वटा बराहको भयो।
अनि एउटा बराह सहकारीको छ। यिनीहरूमा 3-4 पटक सब पुलिसले अनुसन्धान गरेको, पक्राउ पुर्जी जारी गरेको देखाइएको अवस्था छ, तर पनि यिनीहरूलाई समातिँदैन। खालि मेरो आग्रह के हो भने, र अहिले फेरि पनि यसमाथि ताकेता गर्न जाँदाखेरि पुलिस प्रशासनबाट सहकारी पीडितहरूको कुरा सुनिएको अवस्था छैन। मैले यो मञ्च मार्फत सत्य र न्यायको खोजी अभियानको अध्यक्षको नाताले म कानुन परिचालन गर्नुपर्ने यी निकायका पदाधिकारीहरूलाई म के सूचना दिन चाहन्छु भने, तपाईहरूले कानुन बमोजिम गर्नुपर्ने काम नगरेको, ढिला सुस्ती गरेको वा पीडितहरूको मार्का सुन्ने काम नगरेको, उल्टै आज आउने भोलि आउने गरेर पीडा थप्ने काम गरेको विषय तपाईँहरूको पदीय हैसियत अनुसार कानुनले तोकेको जिम्मेदारी वहन गर्न नसकेको परिभाषाभित्र पर्छ। यो परिभाषामा तपाईँहरूलाई विभागीय कारवाहीहरूको निवेदन मुद्दा उठान हामी गर्न सक्छौँ। हामीले सहकारी पीडितहरूको मर्का बुझ्नुहोस्, यसको समस्याको समाधान गर्नेतर्फ अलिकति तदारुक भएर कदमहरू चलाउनुहोस्, हामी यो निवेदन गर्न चाहन्छौँ। तपाईँहरूले सहकारी पीडितहरू पीडितमै छन्, यिनीहरूले के गर्न सक्दैनन्, यिनीहरूको सहारा छैनन् भन्ने आधारमा यसरी पीडामाथि पीडा थप्ने काम गर्नुभएको हो भने हाम्रो अभियान सहकारी पीडितहरूको साथमा छ। हामी केही समय हेर्छौँ, यसरी जसरी पक्राउ पुर्जी पटक पटक जारी गरेको देखाइएको छ र पनि यी अपराधीहरूलाई कानुनको दायरामा तपाईँहरू ल्याउन सक्नु भएको छैन। यो विषय तपाईँहरूमाथि पनि कारवाही हुन सक्ने विषय नबनोस्, यो बन्न सक्छ। हामी यतातर्फ पनि कदम चलाउन बाध्य हुनेछौँ। यो रोस्टम मार्फत हामी तपाईँहरूलाई यो सूचना दिइराखेका छौँ। त्यसकारण मैले अब सिद्धाएँ साथीहरू, मैले के भने तपाईँहरूको समस्या यो दण्डहीनताको समस्या मध्येको एउटा हो। यसका लागि तपाईँहरू मलाई लाग्छ लगभग मैले पाएको सूचना अनुसार झन्डै 73 लाखभन्दा बढी नेपाल अधिराज्यका सहकारी पीडित तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले यो कोठामा बैठक गरेर हुँदैन, अब तपाईँहरू सडकमा आउनुपर्छ। तपाईँहरूले काठमाडौँको माइतीघर मण्डलामा मात्र बसेर पुग्दैन, अब सबै जिल्लाको मुकामहरूमा, सदर मुकामहरूमा तपाईँहरू उत्रिनुपर्छ। एकबद्ध भएर सबै ठाउँबाट जम्मा भएर आवश्यकता अनुसार राजधानीमा तपाईँहरूले शक्ति प्रदर्शन गर्नुपर्ने बेला हो यो। नत्र भने तपाईँहरूको यो सरकारले तपाईँहरूको समस्या सुन्ने अवस्था छैन। मैले उदाहरण दिएँ, दण्डहीनतामा सरकार छ, सरकारले दण्डहीनताको आधारमा आफ्नो आयु लम्बाइरहेको छ। यिनीहरूले अदालत कब्जा गरेको छ, सबै राज्य संयन्त्रहरू कब्जा गरेको छ। त्यसकारण त्यति सजिलै तपाईँहरूको न्यायको सुनवाई हुन सक्ने अवस्था छैन। तपाईँहरू सशक्त रूपमा अगाडि बढ्नुभयो भने त्यस अवस्थाभित्रसम्ममा हामीले कानुन बमोजिम सहयोग गर्नुपर्ने कुराहरू हामी गर्छौँ, हामीले सकेको गर्छौँ। तर तपाईँहरूले त्यसबाट मात्रै यसको सम्भावनालाई देख्नु भएको छ भने यो गलत हुनेछ। तपाईँहरू सडकमा आउनुपर्ने अवस्था छ, आउनुहोस्। हामीहरूले जे जस्तो किसिमको सहयोग गर्न सक्छौँ त्यो गर्ने अवस्थामा छौँ र हामीले एउटा राजनैतिक विकल्पको खोजी गर्न जरुरी छ। त्यसका लागि तयार भएर तपाईँहरूको यो आन्दोलनलाई एकबद्ध ढङ्गले सडकमा ल्याउनुहोस्। हामी तपाईँहरूको साथमा तयार छौँ। मैले यति मात्रै निवेदन गरेँ।
सत्य तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।